नमस्ते साथीहरू, म चाहिँ आज मेरो फेसबुक प्रोफाइल चेक गर्न गइरहेको छु। मेरो फर्स्ट फेसबुक प्रोफाइलमा कतिजना फ्रेन्ड्सहरू हुनुहुन्छ, कुन कुन पेज मैले लाइक गरेको छु, मेरो ग्रुपहरू के के छ त्यो हेर्न गइरहेको छु। यो चाहिँ मेरो फेसबुक प्रोफाइल हो। फेसबुक प्रोफाइलमा चाहिँ मेरो चाहिँ के छ भने यसरी यो के भन्छ, मेलिना राई फ्रेन्ड, इङ्क्स एनर्जी हो, यसरी सिधा कुरा जनता, धेरै जसो मेरो चाहिँ समाचारहरूको पेजहरू आउँछ, समाचारहरूको यो पोस्टहरू आउँछ र अब मेरो चाहिँ प्रोफाइलमा हेर्न गइरहेको छु। प्रोफाइलमा मेरो प्रोफाइल अनि मेरो फ्रेन्ड्स चाहिँ 136 जना हुनुहुँदो रहेछ, आफन्तहरू साथीभाइहरू गरेर। र मेरो फ्रेन्ड्सहरू को को हुन्, को को हुनुहुन्छ, आरुष चौधरी मेरो भाइ हो, स्टाफ हो। आरुष नानु चौधरी, उसको परशुराम चौधरीको, आरुष चौधरीको मिसेज। अनिल मगर मेरो भान्जा, दुबईमा छन् यो भान्जा। अनु केसी मेरो छेमाको छोरी बहिनी। अर्जुन ओली मेरो भाइ, मेरो स्टाफ भाइ, मेरो ड्राइभर हो। वेद चापागाई मेरो स्कुल फ्रेन्ड भाइ हो, स्कुलको भाइ हो। भीमबहादुर राणा मगर यो चाहिँ मेरो आफन्त अङ्कल पर्नुहुन्छ, युकेमा हुनुहुन्छ। भूपेन मगर मेरो भाइ, मेरो माइली छेमाको छोरो। विष्णु लुङ्गेली मगर मेरो मामाको छोरी बहिनी हो, सतीशालीमा। उपेन्द्र लुङ्गेलीको मिसेज। बोधा मगर मेरो भाइ, मेरो माइली छेमाको छोरो। सीता कटवाल कार्की मेरो साथी बहिनी, पानमराको बहिनी हो, स्कुलको बहिनी, स्कुले बहिनी। डी सुलिङ्खा मेरो ज्वाइँ साहब, मेरो कान्छी बहिनीको हस्बेन्ड, उहाँ चाहिँ बेल्जियममा हुनुहुन्छ। डम्बर मगर मेरो भाइ हो, काइँली फुपूको छोरो, चाहिँ अहिले इन्डियन आर्मी छ। डम्बरी थापा मेरो ज्वाइँको छोरी ज्वाइँ, मेरो ऋतु छोरीको ज्वाइँको बहिनी। दीक्षा लिम्बू मेरो नातिनी पर्छ, यो चाहिँ मेरो भान्जी ऋतु लिम्बूको छोरी, अहिले युकेमा छिन्। दिपा सुनवार मेरो साली, कान्छी सासूको छोरी। गजेन्द्र खवास मेरो पुरानो सोल्टी, उहाँ चाहिँ तेह्रथुमे सोल्टी हो, अहिले जापानमा हुनुहुन्छ, धरानमा घर छ। गोविन्द बस्नेत मेरो स्कुल फ्रेन्ड हो उहाँ। ज्ञानबहादुर आले मेरो फुपा। ज्ञानेन्द्र बस्नेत मेरो साथी, अहिले उहाँ चाहिँ वार्ड समिति सदस्य। हरि सुब्बा मेरो आदरणीय दाई, सतीशालीको दाई। झना लिम्बू मेरो माइली भाउजू। झुमा बहिनी मेरो स्कुले फ्रेन्ड बहिनी हो, पानमारी घर उहाँको। जुनु श्रेष्ठ मगर मेरो मामाको कान्छी छोरी, इटहरीमा। कल्पना दाहाल मेरो छिमेकी माइजू, पालीघर माइजू, सतीशालीको माइजू हो। कल्पना राणा गुरुङ मेरो कान्छी छेमाको छोरी, काकडभिट्टा घर। कल्पना तुम्रुक लिम्बू मेरो साथी, मेरो दिदी, हामी व्यावसायिक साझेदार हो। कमल घले मगर सतीशालीको मामा हो, उहाँ चाहिँ वार्ड समिति सदस्य। कमल मगर मेरो भिनाजु। कमला कार्की बस्नेत मेरो स्कुल फ्रेन्ड बहिनी हो उहाँ चाहिँ। कौशिला मगर मेरो विराटनगरको छेमा, इटहरीको छेमा, अहिले उहाँ चाहिँ लन्डनमा हुनुहुन्छ। खड्ग हुक्का चोङबाङ चाहिँ मेरो साथी हो सतीशालीको, उहाँ चाहिँ अहिले धरानमै हुनुहुन्छ। खगेन लिम्बू पनि धरानमै हुनुहुन्छ, साथी नै हो। कृष्ण दर्नाल यो चाहिँ मेरो एकदम पुरानो यार, धेरै चलाख हुनुहुन्छ, उहाँ चाहिँ अहिले जर्मनमा हुनुहुन्छ। कृष्ण मोदी अग्रवाल मेरो भाइ, मोटर पार्ट्सवाला भाइ हो, मेरो छिमेकी भाइ हो। लाइका सुब्बा मेरो एक मात्र, संसारमा एकै मात्र भान्जी लाइका सुब्बा, उहाँ चाहिँ हाल ब्रुनाई बेल्जियममा हुनुहुन्छ।
ललिता मगर मेरो जेठी भाउजू। ललिता ढकाल मेरो साथी, स्कुले साथी, क्लास फ्रेन्ड, इटहरीमा हुनुहुन्छ उहाँ अहिले। लक्ष्मण शाह मेरो आदरणीय दाजु काठमाडौँमा हुनुहुन्छ। मगर थापा लक्ष्मी मेरो बहिनी, मेरो ससुराली गाउँको मगर्नी बहिनी। लिम्बुनी माइली मेरो स्कुले फ्रेन्ड साथी हो उहाँ पनि। मनिष मगर मेरो एकलौटा भान्जा, संसारमा मेरो भान्जा भनेकै मनिष मगर भान्जा मात्रै हो। मनु सुब्बा मेरो चाहिँ फुपू सासूको छोरी, मेरो साली हो, अहिले उहाँ चाहिँ इटहरीमा हुनुहुन्छ। श्रेष्ठ मास्टे कुन्ता मेरो भान्जी, उहाँ चाहिँ डक्टर हुनुहुन्छ, उहाँ डक्टरको अहिले लास्ट इयरमा हुनुहुन्छ। मौसम साम्पाङ राई मेरो भान्जी चाहिँ उहाँ ब्रुनाई हुनुहुन्छ। मिना राई चाहिँ मेरो एकदमै बेस्ट बहिनी मिना राई हो, सतीसालेमै हो घर। मिना गौतम खरेल उहाँ चाहिँ मेरो क्लासमेट साथी। नवीन राज भण्डारी उहाँ पनि मेरो पुरानो साथी हो, पुरानो मित्र हो। उहाँ चाहिँ मनोकामना हार्डवेयरको प्रोपाइटर हो। नकुल दाहाल यो चाहिँ मेरो भाइ, बेलबारी मालपोतमा कार्यरत, बेलबारी मालपोत लेखापढी सेन्टरमा कार्यरत एकदमै सहयोगी भाइ। नलिम नाहा लिम्बू, उहाँ चाहिँ मिलन लिम्बू हो, मेरो एकदम प्यारो एकदम हितैषी भाइ। नवक अमृत यो सतीसालीको मेरो भाइ अमृत भाइ। नानी नौकुमारी सुनुवार यो चाहिँ मेरो सारदाईको दिदी, मेरो मिसेसको सोल्टिनी। पदम पौडेल चाहिँ मेरो क्लासमेट, स्कुलमेट, क्लासमेट पदम पौडेल। नेपाली काङ्ग्रेस धरान नगर कमिटी वार्ड नम्बर 6 का सभापति। पशुपति कार्की दाइ उहाँ चाहिँ मेरो गाउँले दाइ, सतीसालीको दाइ हो। पोदी माया पुलामी मगर मेरो साइली छेमा, उहाँ अहिले हाल अस्ट्रेलियामा हुनुहुन्छ। प्रकाश आले मेरो फुपूको छोरो कान्छो। पृछा भाउज। पूर्ण कार्की मेरो सतीसालीको भाइ हो। पुष्प मगर मेरो छिमेकी भाइ। राई छाजी मेरो प्यारो बहिनी, अहिले उहाँ चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। राधिका घिमिरे मेरो स्कुले बहिनी हो, उहाँ पानबारी घर। राम लिम्बू सतीसालीको राम लिम्बू मामा। रन्जिता बस्नेत उहाँ चाहिँ एकदमै आदरणीय दिदी, स्कुलमेट पनि हो, एकदमै भद्र हुनुहुन्छ। राजन मगर मेरो भतिजो। रायम थापा मगर मेरो एक्लो एक मात्र छोरो रायम थापा मगर। रिदम थापा मगर मेरो एक मात्र छोरी रिदम थापा मगर। ऋषि भुजेल गाउँको भाइ। रुबिना पिथाकोटे मेरो भतिजिनी। रुद्र खतिवडा कन्सल्टेन्ट इन्जिनियर ओभरसियर भाइ रुद्रसिंह भाइ, छिमेकी मामा। रुमिका केसी मेरो बहिनी। सावित्री लिम्बू मेरो जेठा दाजुको सासुआमा। समीर थेवे छिमेकी भाइ भतिजो, हाल चाहिँ युकेमा। सङ्गीता पूर्वछाने मगर बहिनी। शरण आले मगर अङ्कल हुनुहुन्छ युकेमा। सरू खतिवडा बराल मेरो प्यारो बहिनी, हाल काठमाडौँ। शम्भु मोक्तान भाइ, ससुराली गाउँको भाइ, गाउँले भाइ। श्री लामा पनि ससुराली गाउँले नै हुनुहुन्छ। श्रीहाङ निङलिकु लिम्बू मेरो आदरणीय मामा हुनुहुन्छ, उहाँ चाहिँ अहिले हाल युकेमा। श्यामबाबु बहिन मेरो चाहिँ क्लासमेट। सुभाष पिथाकोटे भतिजो केटो अहिले युकेमा छ। सुजन कटुवाल छिमेकी भान्जा। सुनिता मेरो बहिनी हाल अस्ट्रेलिया। सुनुवार कमल मेरो मिसेसको सोल्टी हाल कङ्गोमा। सुषमा रखाल मगर भान्जी हाल अस्ट्रेलिया।
तारा सुनार मेरो मिसेसको सोल्टिनी हाल युके। वाइबी राणा मेरो कान्छा साना भाइ। यसो लिम्बू भाइ। युवती रानी सालिमे मेरो बहिनी, कान्छी बहिनी, हाल बेल्जियम। उपेन कन्दाङमा लिम्बू मेरो कान्छा सोल्टी। चन्द्रकला सुनार मेरो जेठी आसु। ज्ञान थापा मगर मेरो भतिजो हाल युके। दिपेन गुरुङ भतिजो केटो। दिल्ली सुवेदी, उहाँ चाहिँ मसँगै दुबईमा हुनुहुन्थ्यो, दिल्ली दाई, केराबारीको दाई, काठमाडौँ। निर्मला बस्नेत मेरो प्यारो बहिनी। विमला थापा मगर भाइजी नर्स। भोज थापा मेरो जेठा दाजु हाल युके। केप्चा गिरी मेरो भतिजी हाल युके। रितिएको आकाश मेरो चाहिँ मामाको छोरो, कान्छा दाजु काठमाडौँमा हुनुहुन्छ। केप्चाकी सरोज मेरो छोरी ज्वाइँ। ल, यस्तो हुनुहुन्छ। मेरो नचिनेको चाहिँ, चिनजान नभएको चाहिँ कोही पनि हुनुहुन्न। नचिनेको मान्छेहरूलाई चाहिँ मैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट पनि गर्दिनँ। कहिलेकाहीँ चाहिँ त्यस्तै लफडामा परिन्छ भन्ने अप्ठ्यारो परो आउँछ भनेर यसरी नचिनेको मान्छेहरूलाई चाहिँ सोधखोज गरेर मात्रै एड गर्नुहोला। धन्यवाद।